जुन किसिमबाट एक ठाउँमा अनुसन्धान सकियो फेरि अर्को ठाउँमा लैजाने, अड्डासार गर्दै यो मुद्दालाई अनुसन्धानलाई तन्काउँदै लैजाने र साथसाथै चितवनबाट पोखरा ल्याउँदाखेरि जुन एउटा मध्यरातमा हतार हतार गरेर ल्याइयो, त्यसले चाहिँ मलाई पनि कता कता यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन। पक्षपातपूर्ण ढङ्गबाट यो व्यक्ति विशेषलाई अलिक प्रतिशोध हुने किसिमबाट चाहिँ अनुसन्धान लम्ब्याउँदै लैजानु र एक किसिमले मानसिक तनाव दिने काम गर्नु, त्यो चाहिँ उपयुक्त भएन। कुनै तकलिफ छ कि कुनै अप्ठ्यारो छ कि भनेर सोद्धाखेरि उहाँले म उच्च मनोबलका साथ यहाँ बसिराखेको छु र अन्ततोगत्वा न्याय पाउँछु भन्ने भनाइ उहाँले राख्नुभयो र उहाँले मलाई संक्षिप्त रूपमा भए पनि सबै घटनाक्रमहरूका बारेमा बताउनुभयो र उहाँले आफू निर्दोष रहेको, कुनै पनि किसिमबाट सहकारी ठगी वा सहकारीको पैसा अपचलन नगरेको र यो कुरा अनुसन्धानको दौरानमा पनि आउने नै छ भनेर चाहिँ उहाँले मलाई बताउनुभयो। र म अहिले तपाईँको के भने अहिले भोलिदेखि यहाँ पोखरामा सुरु हुने एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने सिलसिलामा पोखरा आएको हुँ र पोखरा आएको बेलामा अब एउटा जिम्मेवार राजनीतिक दलको अध्यक्ष र मेरो पारिवारिक दृष्टिकोणबाट पनि निकट व्यक्ति रहनुभएको कारणले गर्दा मैले उहाँसँग शिष्टाचार भेटको निमित्त आएको हुँ। वास्तवमा म सुरुदेखि मैले भन्दै आएको थिएँ कि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनलाई सहयोग गर्नुपर्दछ, निष्पक्ष छानबिनको निमित्त सहयोग गर्नुपर्छ, अदालतलाई सहयोग गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको थिएँ। तर केही समय अगाडि जुन किसिमबाट एक ठाउँमा अनुसन्धान सकियो फेरि अर्को ठाउँमा लैजाने, अड्डासार गर्दै यो मुद्दालाई अनुसन्धानलाई तन्काउँदै लैजाने र साथसाथै चितवनबाट पोखरा ल्याउँदाखेरि जुन एउटा मध्यरातमा हतार हतार गरेर ल्याइयो, त्यसले चाहिँ मलाई पनि कता कता यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन। अब न्यायिक प्रक्रियालाई रविजीले पनि सहयोग गर्नुपर्दछ। उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि अदालतले निश्चय पनि उहाँलाई सफाइ दिने नै छ र सफाइ प्राप्त गरिसकेपछि एउटा राजनीतिक व्यक्तिको निमित्त यो त्यति ठुलो चिन्ता र चासोको विषय होइन। मलाई लाग्छ अब केही दिनभित्रमा नै
जस्तो नि सर, जस्तो नि अहिले उहाँमाथि जुन आरोप लागेर अनुसन्धान भइरहेको छ, उहाँलाई चाहिँ यतिसम्म गरेर अनुसन्धान गर्नुपर्ने अनि केही सोही विषयमा आरोपीहरूलाई चाहिँ भिआइपीमा राखेर अनुसन्धान गर्नुपर्ने, त्यस पछाडि चाहिँ बयान लिनुपर्ने, उहाँ मात्रै त होइन होला नि त यो आरोप लाग्ने।
हो निश्चय पनि होइन। त्यसैले गर्दाखेरि अलिकति आशंका भयो कि नभए त पहिला त मेरो पनि धारणा के थियो भनेदेखि अब जुनसुकै पदमा रहेको भए पनि जतिसुकै ठुलो व्यक्ति भए तापनि यदि कसैले अपराध गरेको छ भने त्यो अनुसन्धानको घेरामा आउँछ र अदालतले नै त्यसको चाहिँ छिनोफानो गर्छ भन्ने मलाई लागिराखेको थियो है। तर अहिले जुन किसिमको अघि तपाईँले भन्नुभयो जस्तै अलि पक्षपातपूर्ण ढङ्गबाट यो व्यक्ति विशेषलाई अलि प्रतिशोध हुने किसिमबाट चाहिँ अनुसन्धान लम्ब्याउँदै लैजानु र एक किसिमले मानसिक तनाव दिने काम गर्नु, त्यो चाहिँ उपयुक्त भएन। र अरू चाहिँ जो यो विभिन्न चाहिँ मुद्दामा उनीहरू के अरे आरोपित छन्, उनीहरूलाई पनि समान ढङ्गबाट छानबिन हुनुपर्दछ। वास्तवमा अहिले अब सहकारीकै विषयमा पनि अन्य केही चाहिँ सत्तारूढ दलका व्यक्तिहरूले उन्मुक्ति पाइरहेको जुन किसिमको आशंका गरिरहेको छ, यसले सरकारप्रति मात्र होइन न्याय प्रणालीमाथि पनि जनताको विश्वास घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि सबैलाई समान ढङ्गबाट छानबिन हुनुपर्छ र कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो त उहाँले म बाहिरै रहे पनि भाग्दिनँ, सघाउँछु, कानुनको पालक हुँ म भनेर भनिरहँदाखेरि उहाँलाई चाहिँ हिरासतमै यसरी राखिराख्दाखेरि राजनीतिक प्रतिशोध साधियो भनेर रासोपाले नै भनेको छ।
होइन हेर्नु, होइन अब हेर्नुहोस् न, अब रासोपाले भन्नु त स्वाभाविकै हो नि, तर अब अदालतले गरेको निर्णयलाई हामीले स्वीकार गर्नु बाहेक अर्को कुनै विकल्प रहँदैन। हेर्नुहोस्, अदालत एउटा न्याय दिने अन्तिम निकाय हो। त्यस कारणले गर्दाखेरि अब जे जस्तो हुनु भइसकेको छ, मलाई लाग्छ अब यो के अरे 2-3 दिनभित्रमा त अब उहाँलाई के अरे पूर्वपक्षको निमित्त पुर्याउनु पर्ने जरुरी हुन्छ।
सम्मानित अदालतले दोषी करार नगरिकन
होइन, अब यो अहिले त्यसरी भन्न सकिँदैन। तपाईँको हेर्नुहोस् न, मैले भने नि रविजीलाई कुनै किसिमको आरोप लागेपछि उहाँले पनि त्यो आरोपबाट सफाइ पाउनको निमित्त न्यायिक प्रक्रियामै जानुपर्छ र न्याय प्रक्रियालाई सहयोग गर्नुपर्छ। तर पछिल्लो खास गरी यो चाहिँ एक महिना जति यता चाहिँ रविजीसँग जुन किसिमको व्यवहार गरियो, जुन किसिमबाट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो अनुसन्धानको नाउँमा चाहिँ लैजाँदै पक्राउ गर्ने काम चाहिँ गरियो, रातारात चाहिँ उहाँलाई चाहिँ चितवनबाट पोखरा ल्यायो, यसले गर्दाखेरि अलिकति आशंका गर्ने ठाउँ भएको छ। तर अब अहिले मैले यसै चाहिँ यो त अब अदालत
रविप्रति तपाईँको पार्टीको धारणा के छ?
रवि अब एउटा जिम्मेवार पार्टीको नेता हुनुहुन्छ, उहाँप्रति हाम्रो स्नेह सद्भाव छ र कानुन बमोजिम उहाँले निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुपर्छ र त्यसको साथसाथ तपाईँको के भनेदेखि अदालतले उहाँमाथि न्याय गर्छ होला भन्ने मलाई लाग्छ।
पार्टीको धारणा।
जस्तो
मान्यज्यू, आज दुर्गा प्रसाईको विषयमा पनि के अरे उच्च अदालतले एउटा आदेश गरेको छ, उहाँको सम्पत्ति लिलाम गरेर भए पनि असुल उपर गर्ने भनेर आएको छ। यो राजतन्त्रको राज संस्थाको विषयमा उहाँले आवाज उठाइरहँदा उहाँलाई पनि प्रतिशोध भनिराख्नु भएको छ।
होइन, राज संस्थाको एजेन्डा बोक्दैमा सबैले सबै किसिमको अपराधबाट उन्मुक्ति पाउने भन्ने कुरा हुन्छ, चाहे गणतन्त्रको कुरा होस् चाहे राजतन्त्रको कुरा हेर्नुहोस्, अपराध आफ्नो ठाउँमा छ, अपराधको न्यायिक छानबिन हुन्छ र छानबिन अनुसार चाहिँ नि त्यो दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
सर अन्त्यमा एउटा प्रश्न, जस्तो रासोपा सभापति रवि लामिछानेमाथि अहिले अनुसन्धान भइरहेको छ, यस्तै केसमा सयौँ चाहिँ पक्राउ पुर्जी जारी भएका छन्, त्यो मध्ये सत्तारूढ दलका नेताहरू पनि परेका होलान्, कार्यकर्ता पनि परेका होलान्। सत्तारूढ दलका कार्यकर्ता नेता भएकै कारणले गर्दाखेरि उनीहरूले चाहिँ भिआइपीमा बयान दिनुपर्ने अथवा उनीहरू चाहिँ कस्टडीमा बस्नु नपर्ने, कानुन सबैलाई एउटै होइन र?
हो, त्यो त गलत हो नि। मैले अघि पनि भनिहालेँ के भनेदेखि जसले जुन होइन हामी उठाइरहेको छौँ, उठाइराखेकै छौँ।
यसमा आवाज उठाउनु पर्यो नि त तपाईँको दल र तपाईँहरूले।
हामीले आफ्नो चाहिँ सीमा अनुसार आफ्नो चाहिँ कुराहरू राख्ने हो होइन, र त्यो क्रममा जो जसले अपराध गरेको छ त्यसको छानबिन हुनुपर्छ र त्यसको न्यायिक निराकरण हुनुपर्छ। यो कुरामा चाहिँ नि अब जीवी राईमाथि चाहिँ ठुलो चाहिँ नि त आरोप लागिराखेको छ, उहाँ फरार हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा
जीवी राईको विषयमा के भन्नुहुन्छ? सरकारले चाहे त सम्भव थियो होला नि समात्न।
चाँडो चाहिँ नि पक्राउ गरेर चाहिँ नि कानुनको कटघरामा लिएर आउनुपर्छ। ल हस्, धन्यवाद तपाईँहरू सबलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।